नमस्कार दर्शकहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम स्टकका कुरा लिएर उपस्थित भइसकेको छु। आजभन्दा करिब करिब एक वर्ष अगाडि बजार 2250 को लेभलमा थियो। त्यति बेला मैले सेयर बजारका गुरु, सबैले गुरु मान्नुभएका सुभाष चन्द्र भट्टराईसँग अन्तर्वार्ता लिएको थिएँ नेप्से ट्रेडिङमै। विशेष गरी त्यति बेला उहाँले बुल आयो भन्ने शब्द जुन बोल्नु भएको थियो, त्यसपछि बजार निरन्तर बढ्न पुग्यो र 3000 को आसपाससम्म बजार पुगेर फेरि ब्याक भएर लामो समय साइडवेज यति बेला बजारमा देखिएको छ। आज गुरु पूर्णिमा, विशेष गरी उहाँले मैले इन्टरभ्यू लिँदै गर्दा करिब 10,000 जनालाई मैले प्रत्यक्ष भेटेर सिकाएँ भन्नुभएको थियो। उहाँ गुरुले यति बेला 20,000 जनालाई हालसम्म दिइसकेको, एक वर्षको अन्तरालमा 10,000लाई शिक्षा दिइसकेको बताउनु भएको छ। अबको बजारको यात्रा कता हो भन्ने विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। उहाँले के भन्नुहुनेछ, कसरी कारोबार गर्ने भन्नुहुनेछ, कहाँसम्मको यात्रा हो, नीति के परिवर्तन भए कहाँ हिट गर्छ, यी यावत विषयवस्तुमा आज हामी चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुभाष सर, स्वागत छ।
धेरै धेरै धन्यवाद दिपेशजी, तपाईँ अनि नेप्से ट्रेडिङ परिवारलाई पनि।
आज गुरु पूर्णिमा, यहाँलाई पनि धेरै सम्मान मेरो तर्फबाट, नेप्से ट्रेडिङको तर्फबाट र हाम्रो आम भ्युअर्सको तर्फबाट।
हजुर, धेरै धेरै धन्यवाद र सम्पूर्ण साथीहरूलाई पनि मेरो गुरु पूर्णिमाको शुभकामना। गुरु भनेको चाहिँ एउटा व्यक्तिले मात्रै हुँदैन, म चाहिँ एउटा शिक्षक मात्रै हुँ जस्तो मलाई लाग्छ। उनीहरूको जीवन पार गर्न सक्नुपर्छ गुरु भएपछि, म चाहिँ एउटा शिक्षक हुँ जस्तो मलाई लाग्छ। त्यसपछि मेरा आफ्ना गुरुहरू पनि छन्, मेरा गुरुहरूलाई सम्झिन्छु। मेरो आफ्नै कख सिकाउने वा घरमा तातै बोल्न सिकाउने मेरी आमा नै पहिलो मेरो गुरु हो। मलाई त्यति नै हुर्काउन मेरो ठुलाआमाको योगदान छ, ठुलाआमाहरूलाई पनि मैले गुरु मान्छु। मेरो दाजु र दिदीहरू पनि थिए, मलाई दाजु दिदीले कख सिकाएका छन्, मलाई याद छ। मेरो बुवाले पनि कख हात समातेर सिकाउनु भएछ, उहाँहरू पनि मेरो गुरु हो। मलाई कखदेखि लिएर 10 क्लाससम्म राम्रा पढाउने सरहरू हुन्छ, उहाँहरू सबै मेरा गुरु हुन्। सेयरका पनि केही पाठहरू सिकाउनु भएको छ भने ती पनि मेरा गुरु हुन्। मेरा गुरु अरू पनि छन्। मेरा गुरु अभाव हो, मेरा गुरु पीडा हो, मेरा गुरु आफ्नो आँसु पनि हो। र बजारको बेरिस कालखण्ड मेरो गुरु हो, स्टक मार्केटको होइन। बेरिस कालखण्डमा जुन तनाव पीडा भोगेँ, गरिबी देखेँ र त्यो समय मेरो चाहिँ सबैभन्दा गुरु हो। र बजारमा जति कुरा सिकेँ खास मैले चाहिँ डुबेपछि मात्रै सिकेँ र डुब्नुको परिभाषा मैले फरक बनाएँ। कसैसँग यो सेयर बजारमा डुब्नु भनेको सकिनु हो जस्तो मलाई लागेन। पहिला पहिला मलाई चाहिँ सेयर बजारमा घाटा भएपछि डुबेँ, म सकेँ जस्तो मलाई पनि फिलिङ भएको थियो। तर मैले डुब्नुलाई परिभाषा नै फरक बनाइदिएँ। कोही मान्छेको अगाडि म तपाईँको मायामा डुबेको छु भनेको गहिराई खोज्न गएको रहेछ भन्ने सम्झेको छु। त्यो मान्छे मरेको चाहिँ होइन, गहिराई खोज्न गएको। म मार्केटमा अहिले पनि धेरै मान्छे घाटा खालान्, डुबेका होलान्, ती डुबेको भनेको मार्केटको गहिराई नै हो। र मार्केटको गहिराई चाहिँ म डुबेपछि नै सिकेको हुँ। 68 सालपछि चाहिँ मैले बजारमा 68देखि 72मा जति कुरा सिकेँ त्यति कुरा चाहिँ अरू बेला चाहिँ मैले सिकेका थिएन, उताको 10 वर्षमा सिकेको थिएन। अहिलेको जुन भाइ बहिनीहरूले सिकिरहेका छन् यो हामीले चाहिँ खास भन्नुपर्छ, नराटी बोल्ने भए हामीले 10 वर्षमा सिकेको कुरा उहाँहरूले 1 वर्षमा सिक्नुभयो। हामीले नसिकेको कुरा 10 वर्षमा सिक्न लागेको थियो, उहाँहरूले छिट्टै सिक्न पाउनुभयो। यो एउटा सामाजिक सञ्जालको पनि तपाईँहरू जस्तो मिडियाको कारणले पनि हो, फेरि बुझ्नु भएन, तपाईँहरू मिडिया थिएन नि त, स्टक मार्केटमा थिएन। अर्को अर्थ समाचार लेख्ने खालको अर्थ कर्मी भन्नुपर्छ, अब मैले अर्थ पत्रकारहरू पनि थिएनन् होइन। अर्थ पत्रकारले के लेख्छन् भन्ने कुराको पार्ट नै फरक थियो। हामी संसारसँग तुलना गर्ने भए हामी कपुरी कमै मात्रै रहेछौँ हाम्रो सेयर बजार। अहिले कपुरी कबाट होइन खरायो ख सम्म पुगेछ, गाई गोडेकोसम्म पुगेछ, राम्रो मसम्म पुगेकै छैन होइन।
गाई गोडेको
राम्रो म भन्नुपर्छ होइन, राम्रो मसम्म पुगेको छैन। हाम्रो सेयर बजार राम्रो म बनाउने भनेको नीतिले नै हो। नीति जबसम्म राम्रो बन्दैन तबसम्म सेयर बजारको राम्रो म पनि बन्दैन होइन। कसै कसैको लागि चाहिँ भक्कारी भ चाहिँ हुनसक्छ, भनेको कसै कसैको भक्कारी चाहिँ भर्ने चाहिँ हुनसक्छ, तर राम्रो म चाहिँ नहुन सक्छ। त्यसकारण
भक्कारी भ चाहिँ भइराखेको छ अहिले।
कसै कसैलाई भक्कारी भ चाहिँ हुनसक्छ फेरि होइन, नीतिको कारणले, लुपहोलको कारणले भक्कारी भसम्म चाहिँ हुनसक्छ कसै कसैलाई, तर सबैलाई राम्रो म भएको चाहिँ छैन।
तपाईँले चाहिँ भक्कारी भ कतिको, तपाईँको जीवनमा चाहिँ भक्कारी भ कतिको भएको छ?
मेरो चाहिँ यस्तो सन्तुष्टि कतिमा लिने भन्ने कुरा हो होइन। सन्तुष्टि लिने कुरामा चाहिँ म भक्कारी भ नै हो। सन्तुष्टि लिने कुरामा मसँग, मैले त स्टक मार्केट बाहेक अर्को विषय नजानेको, कुनै व्यापार बिजनेस नगरेको, केही नजानेको, यसले नै मलाई चाहिँ खाना लाउन, हिँड्न डुल्न सबै कुरा पुऱ्याएको हुनाले मेरो लागि चाहिँ भकारी भनै मान्नुपर्छ सेयर बजारलाई। आम मान्छेलाई राम्रो बनाउने भनेको चाहिँ राम्रो म नै हो। त्यो राम्रो म भनेको नीतिमा भर पर्छ र नीति चाहिँ बनाउने जुन पोलिसी मेकर छन् भनौँ वा नेतासँग भनौँ, उहाँहरूसँग चाहिँ भिजन र कन्सेप्ट पनि छैन। जब उहाँहरूलाई सेयर बजार भनेको एउटा पाटो भन्ने चाहिँ थाहा छ, दृष्टि चाहिँ थाहा छ, तर त्यसलाई के गर्दा चाहिँ आम मान्छेको हित हुन्छ, विन विन सिचुएसन हुन्छ भनेर दृष्टिकोण पुर्याउन सक्ने नेपालको नेता अनि नीति निर्माता पनि छैनन्। कोही कोहीसँग आइडिया चाहिँ छ जस्तो लाग्छ होइन, तर उहाँहरू त्यो आइडिया लगाए बापत कोसँग कति लिने भनेर बार्गेनिङमै जानुहुन्छ क्या, बुझ्नु भएन? नीति राम्रो बनाउँदा कसलाई फाइदा हुन्छ र त्यसले फाइदा हुँदा मलाई कति दिन्छ भन्ने सोच राख्ने पोलिसी मेकर छन्। त्यसकारण नेपाल भनेको चाहिँ यस्तो सरकारी कर्मचारी छन् जसले चाहिँ काम नगरे बापतै तलब खोज्छन् अनि काम गरे बापत घुस र कमिसन मागिहाल्छन् के, होइन?
अहिलेको परिस्थितिमा त नीति निर्माता पनि राम्रा छन् रे नि त, स्टक मार्केटमा सहजीकरण गर्ने, जस्तै राष्ट्र ब्याङ्कको नेतृत्व, धितोपत्र बोर्डको नेतृत्व, नेपाल स्टक एक्सचेन्जको नेतृत्व, अर्थ मन्त्रालयको नेतृत्व, सबै स्टक मार्केट फ्लेभर छन् रे नि त।
यो कुरा मान्न चाहिँ सकिन्छ होइन उहाँहरू व्यक्तिगत रूपमा, तर उहाँहरूको इन्टेन्सन थाहा हुँदैन नि त। नियत भन्ने कुरा त म देख्दिनँ होइन। नियत चाहिँ छरपष्ट छरिएको पोलिसीमा देखिनुपर्छ क्या, नियत चाहिँ छरपष्ट छरेको पोलिसीमा चाहिँ छैन।
केही त परिवर्तन भएका छन् नि।
त्यो भनेको एउटा मार्क्सको सिद्धान्त छ। त्यो सिद्धान्तमा के भन्छ भने जनतालाई चाहिँ कुखुरा भुत्ला यस्तो भुत्लाउनु भन्छ क्या, कुखुरा भुत्ला यस्तो भुत्लाएकै छ। मार्क्सले एकपटक आफ्ना चेलाहरूको अगाडि देखाउँछ एउटा कुखुरालाई, अनि कुखुरालाई भुत्लाइन्छ। भुत्लाएपछि कुखुरा चिच्याउँछ, कराउँछ, रुन्छ, बिडा गर्छ, उसको कुखुरा भुत्लाउँछ, तर मार्न चाहिँ मार्दैन। अनि त्यो भुत्ला भएको कुखुरालाई चाहिँ अनि भुत्लाइसकेपछि कुखुरा रुँदै कराउँदै चिच्याएको हुन्छ, त्यसलाई चाहिँ त्यो मार्क्सले चाहिँ फेरि एक एक दाना मकै दिन्छ कि, अनि त्यो मकैको पछि त्यो मार्क्सकै पछि हिँड्छ क्या त्यो कुखुरा होइन। त्यो जनतालाई पनि यसरी पहिला पार्ने अनि मार्न चाहिँ नमार्ने, अनि यसरी एक एक दाना छोड्दै अनि त्यसले जय जयकार गर्दै हिँड्छ भन्ने हो। यो चाहिँ फेरि मलाई एउटा कम्युनिस्ट नेताले नै सुनाएको, कम्युनिस्ट नेताले नै सुनाएको। आज जनतालाई वा व्यापारीलाई, उद्यमीलाई, लगानीकर्तालाई भुत्लाएकै छ, बुझ्नु भएन?
भूत ल्याएर एक एक दानु दिएकै,
एक एक दाना छोडेको, एक एक दाना छोडेको, एक एक दाना, एक एक दाना, एक एक दाना छोडेको। नियत खराब रहेछ योभन्दा अगाडिको गभर्नरको भन्ने त देखियो नि त। 4-12को क्याप लगाउनु अनि बिस्तारै बिस्तारै छोड्नु नै उहाँको नियत खराब हो।
त्यो दाना दिनु हो।
यो 4-12 नै सही हो भने अहिलेसम्म राख्नुपर्छ कि, आफूले बनाएको नीति सही हो भनेर होइन, आफू अहिलेसम्म राख्नुपर्छ नि 4-12। उहाँले परिवर्तन गर्दै जानुभयो त 4-12। त्यो 4-12को त मैले एउटा धार्मिक कथा राखेँ, उहाँलाई मर्दा पनि 4-12कै नीति लाग्छ। कालले यमराजले उहाँलाई तिर्खा लाग्दाखेरि 4 थोपा मात्रै पानी खुवाउँछन् क्या, बढी चिच्याउनु भने 12 थोपा मात्रै उहाँलाई। यो स्टक मार्केट भनेको उहाँलाई पनि थाहा थियो, पैसा भनेको मसलो भन्ने थाहा छ सेयर बजारको लागि, र पैसा र बजार चलाउने भनेको ठुलाले नै हो भन्ने कुरो उहाँलाई थाहा छ। त्यो ठुला 1%लाई चाहिँ डोमिनेट गर्ने होइन, उनीहरूले लिएको ऋणहरूलाई अहिलेको अहिले तिर्न लगाउने वा डाइरेक्टै कल गर्ने। मैले त पहिलाको गभर्नरज्यूले व्यक्तिगत रूपमा कोही कोही व्यक्ति अरबपतिहरूलाई डोमिनेट गरेको थाहा छ होइन। त्यो मान्छेलाई धेरै ऋण दिएको छौ, यतिले त्यो नीतिले चाहिँ लिएर त्यसलाई फास्टभन्दा फास्ट सेयर बेचाएर त्यो आफ्नो पैसा तानिहाल भन्ने भयो। आज सबैको पैसा तानिँदा को डुबो? ठुला मान्छेलाई त खास भन्यो भने राष्ट्र ब्याङ्कले बचायो क्या 4-12को नीति लाएर। ठुलाले त त्यसै बेला सेयर बेचेर निक्ले। जो मान्छे 10 लाख 20 लाख 50 लाख रुपियाँको सेयर ऋण लिएर चलाइरहेका थिए, वा हाम्रो बजारमा मार्जिन लेन्डिङ मात्रै खेलेको छैन कि घर धितो राखेर पनि सेयर किनेको छ कि मान्छेले।
4-12ले ठुलालाई चाहिँ बचाइदियो,
ठुलालाई बचायो त, सबभन्दा मेन कुरो अरबपतिहरूलाई बचाइदियो।
सेयर बेचेर ती
उहाँहरूले त आफ्नो हिसाब गरे 12 भनेपछि है यस्तो 12 लाख 12 करोड रुपियाँले हामीलाई के नै हुन्छ, वा 4-4 4 करोड भन्ने उहाँ तिनवटा ब्याङ्क के धाइराख्नु भन्ने हुन्छ नि मान्छेलाई होइन। ए भने सबै बेचिदिए सेयर। आज आनन्द अछिरे।
आनन्द छ यति बेला छिरे। अब
अब उहाँहरूले बोल्ने बेला के बोलिदिनु भयो भने त्यही कुखुरालाई दिए जस्तो तरिकाले बोलिदिनु भयो। समावेशी भएन ऋणमा, ठुलाले धेरै धेरै ऋण लग्यो, सानाले पैसै पाएन, त्यस कारण सानाको लागि हामीले यो नीति बनाएको भनेर मुखले चाहिँ बोलिदिए 99%लाई काम लाग्छ भनेर। तर स्टक मार्केट त्यही 1%ले चल्छ क्या। अहिले पनि 1000 जना मान्छेलाई पीडा दिनु भने यो बजार डुब्छ। यो बजारमा कति 90-91वटा ब्रोकर त छन्, हिसाब हेर्ने भए 90वटा ब्रोकरलाई पीडा दिनु। यो सेयर बजारको बारे लेख्ने 10वटा जति मिडियाकर्मी छन्, 10जना त मिडियाहरू त्यो मिडिया हाउसलाई तनाव दिनु, 90 + 10 100, अनि 20-50 जना बजारको अपरेटर छन् क्या होइन, 150 होइन, 150 जना भयो, ठुला लगानीकर्ता अरू 100-150 छन्। यो 250-500 जना मान्छेलाई स्टकमा तनाव दिने नीति ल्यायो भने बजार यो 60 लाख, हामी अहिले त लगभग 68 लाख डिम्याट होल्डर छौँ, 68 लाखजनालाई नै तनाव दिन्छ क्या। स्टक मार्केट यस्तो हुन्छ। बुझाउनलाई प्रत्येक पटक मैले क्लासमा भनेको छु, एउटा राजा वीरेन्द्रको मात्रै हत्या भएको कि राजदरबार हत्याकाण्ड मात्रै भएको, यो हत्याकाण्ड भएको 80% हिन्दू मान्ने देश भएको मुलुकको हिन्दू धर्मै हटाइयो क्या एउटा व्यक्ति विषयको। राजा जीवित थियो भने हिन्दू धर्म हट्दैन थियो नि त। एउटा व्यक्ति मार्दाखेरि देशमा
त्यही भएर 500 जनालाई तनाव दिँदा स्टक मार्केटमा तनाव हुन्छ भन्ने
ध्रुव सत्य कुरा हो। स्टक मार्केट भनेको ठुलाले नै चल्छ। स्टक मार्केट भनेको टोटल मार्केट भनेको 1% मानिसहरूले चलाइरहेको हुन्छ। यो 68 लाखको त धेरै भयो, 1% पनि हिसाब गर्ने भए, तर होइन 1% भनेको चाहिँ भयङ्कर ठुलो स्टक मार्केटमा।
अर्को कुरातर्फ केन्द्रित हुन चाहन्छु म।
हजुर।
नीतिमा केही आउला पछि पनि फेरि।
हजुर हजुर।
अघि मैले ओपनिङमा पनि कुराकानी गरेकै थिएँ, तपाईँले 2250 मार्केट चलिरहँदा त्यति बेलाको ब्रेकआउट दिएको थियो ठ्याक्कै, अब यो चाहिँ बुल हो तपाईँले भन्नुभएको थियो, बुल सुरु भइसक्यो है दिपेश भाइ, बुल सुरु भयो भन्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो इन्टरभ्यू निकै भाइरल पनि भयो।
हजुर हजुर हजुर
त्यसपछि मार्केट 3000 पुग्यो, फेरि झरेर लामो समय साइडवेज गयो, अब फेरि माथि जाने तर्खर गर्दैछ, समय त्यही आएको छ, त्यही बढेको समय ठ्याक्कै आइपुगेको छ, के लागिरहेछ त?
हजुर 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 हजुर। मैले सम्झना आइसक्यो मलाई। एउटा हामी 2260लाई जतिखेर ब्रेक गरेर डाउन आएको थियो, त्यो डाउन भनेको चाहिँ हामी एउटा बेरिसको सुरुङ मार्ग हो। बेरिसको सुरुङमा छिर्यौँ, त्यो सुरुङबाट निक्लिनलाई हामीलाई भयङ्कर टाइम लागेको थियो। 2260बाट ब्रेक गरेर 1800तिर आउँदा त्यो 2260लाई ब्रेक नहोस्, त्यहाँबाट केही केही राम्रा नीतिहरूले चाहिँ बजारलाई अप गराउनुपर्छ भन्ने मेरो धारणा थियो। तर सरकारले वा पोलिसी मेकरले त्यो चाहेन। 2260बाट जब डाउन भयो, डाउन भएपछि त हामीले बुझिहाल्यौँ। 2260बाट डाउन भएपछि हामीले बुझिहाल्यौँ बजार एउटा बेरी सुरुङभित्र छिर्छ। बेरिङ सुरुङबाट छिरेपछि निस्किन कति टाइम लाग्छ भन्ने कुरा हो। पहिला पहिला पनि बेरी सुरुङबाट छिरिसकेपछि निस्किन टाइम लिएको छ। त्यो 2260लाई ब्रेक गरेर जब माथि बजार गयो, मान्छेहरू 2260 नै कहिले जीवनमा पुग्दैन भन्ने मानिसहरू मैले भेटेका छ। ल 2200 नै जीवनमा कट्दैन भन्ने एकजना सरकारी कर्मचारी हुन्छ, उहाँ रिटायर अवकाश प्राप्त
3200बाट 1800 झरेको मार्केट
झरेर 2200 कट्दैन भन्ने मान्छे उहाँले भए जति सबै सेयर बेच्नुभयो 2200 आउने बेलामा। उहाँ अवकाश प्राप्त सरकारको इन्जिनियर पनि हुन्थ्यो, मेरो चाहिँ साथी हो। उहाँ 2260 भनेको त केही होइन बजार, 2260 पुग्दैन भन्ने धेरै मान्छे थिए होइन। मैले त्यसपछि कम्तीमा 2584 सोच्नु भनेको थिएँ। 2584 पुगेर देखाउनु त झापाली बुढा भनेर कतिले गरे गरे होइन, पुग्न टाइम लियो, 2260 कट्यो। तर मैले 2584 भन्नै भन्न, एकजना भाइ छ, नाम चाहिँ उसको दुबई बस्छ किरण, त्यो भाइले चाहिँ 1800मा सेयर बजार जानेको र 1800को बेला गुरु मानेर सेयर किन्यो। मैले भनेको कम्पनी 2260 पुगेपछि धेरै पैसा कमाइ भयो भन्छ मेरो, म बेच्छु कि बेच्छु भनौँ, मैले उसलाई बेच्न चाहिँ दिइनँ। यो 2260 भनेको केही होइन, हेर्नु स्टक मार्केट भनेको अनएक्सपेक्टेड रिटर्न दिन्छ। यो तपाईँलाई अहिले नै धेर भयो, तर कैयौँ मान्छेको लागि थोरो, तपाईँलाई पो धेर भयो त अहिले हिजो अस्ति छिरेको मान्छेलाई होइन, तर यो थोरै हो। योभन्दा धेरै माथि बेच्न सक्नुहुन्छ तपाईँले। मैले भने यो बजारले मिनिमम 2584 पुऱ्याउँछ नै, हेर्नुहोस् यो कटेपछि 2584 कटेपछि त्यहाँ एकछिन खेल्छ, खेलेपछि चाहिँ 2982 चाहिँ मैले बजार देखेको छु भने यो गएको र्यालीले 3200 चाहिँ ब्रेक गर्दैन, 2982 पुगेर आएर बास चाहिँ 2584को वरिपरि बस्छ भन्ने अनुमान हामीले सायद तपाईँको मिडियाबाट गरेँ जस्तो मलाई लाग्छ। त्यो 2982को ठाउँमा 3050कै वरिपरि, 3040-50को वरिपरि पुगेर बजार आयो। 2584देखि मुनि पनि छोयो, तर बास चाहिँ लामो समय 2584मा बास बस्यो। यो फिबोनाचीको एउटा नम्बर पनि थियो र जाँदा आउँदा ठोकिने ठाउँ पनि थियो होइन। यसलाई ब्रेक गरेर तल ल्याउनलाई एकपल्ट एकछिन सके, तर माथि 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 रह्यो र लामो समयको साइडवेज खेलेको छ। यो साइडवेज चाहिँ बेरिस काल जस्तो होइन, यो बेरिस साइडवेज होइन, या चाहिँ भोल्युमको कारोबार भएको छ, बुझ्नु भएन। एउटा उहाँहरूले मैले स्ट्याटस पनि लेखेको थिएँ, त्यो स्ट्याटसलाई व्याख्या गर्न उहाँहरू बुझ्नुहुन्छ हुन्न त मलाई थाहा छैन। अब यो हेरेर यो तपाईँको नेप्से ट्रेडिङको इन्टरभ्यू हेरेर बुझ्नुपर्छ। बुल र बियरको साइकलमा नम्बर अफ सेयर परिवर्तन भएका नहुन सक्छ, बरु बोनस दिएर अलिअलि किता थपेको हुनसक्छ, तर स्वामित्व चाहिँ फरक फरक हुन्छ। स्वामित्व चाहिँ मालिक चाहिँ फरक फरक हुन्छ। बियर र बुलको चक्रमा, बियर र बुलको चक्रमा नम्बर अफ सेयर फरक नभएको हुनसक्छ वा अलिअलि घटबड भएको हुनसक्छ, कुनै कुनै पनि मर्ज भएर कुनैले बोनस दिएर हुन सक्छ, तर स्वामित्व फरक फरकको हातमा हुन्छ। जब बजार बियर जान्छ त्यो बियर जाँदा चाहिँ साना सानाको हातमा सेयर हुन्छ, जब बजार बुल जान्छ त्यो सेयर चाहिँ ठुला ठुलाको हातमा हुन्छ। हिजोको दिनमा एक एक अर्बको कारोबार हुँदै थियो होला बियर कालखण्डमा, आज चाहिँ 5 अर्ब, 7 अर्ब, 10 अर्ब, कहिलेकाहीँ 12 अर्ब पनि भइरहेको चाहिँ छ। यो भनेको ठुलाको हातमा सेयर गइरहेको छ। हिजै पनि ठुल्ठुला कम्पनी हेर्ने भए लाख किता, 50,000 किता एउटै एउटै एक सिङ्गल ट्रेड भइरहेको हामीले हिजो पनि देखेका छौँ। हिजो असारको 25 गते होइन, हिजो 25 गते बुधबारको दिन हामीले त्यो देखिरहेका छौँ। यसले के देख्छ भने संस्थागत लगानीकर्ता र ठुला लगानीकर्ता चाहिँ बजारमा एकोमोडेट गरिरहेको छ देखाउँछ, प्रवेश गरिरहेको छ, किनिरहेको छ भन्ने देखाउँछ।
प्रवेश गरिराखेका छन्। भनेपछि बजार अब बुर्कुसी मार्छ,
बजारले बुर्कुसी ग्यारेन्टी मार्छ, यो त 100% ग्यारेन्टी मार्छ।
कत्रो उफ्राइ कत्रो हुन्छ।
अब लास्ट इयर 50%को बुर्कुसी मारेको थियो। अब बजारको 84को चुनाव पनि नजिक छ, हेर्नुहोस् 84को चुनाव पनि त नजिक छ। काङ्ग्रेस र एमाले स्वीकार गरिसकेको छ अबको हामीलाई च्यालेन्ज भनेको एमालेलाई काङ्ग्रेसको च्यालेन्ज छैन भनौँ, काङ्ग्रेसलाई पनि मलाई एमालेसँग डर छैन भनेको छ चुनावमा। एउटै मात्रै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग डर छ भनेको छ क्या। अहिले पनि काङ्ग्रेसले भित्र आन्तरिक रूपमा छलफल गरिसकेको छ। अबको हाम्रो डर भनेको हाम्रो सिट लाने सक्ने सङ्ख्या भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने सोचिसकेको छ। अब त्यो सोचेको पार्टीको मान्छे चाहिँ व्यक्तिले वा उहाँहरूको सरकारले चाहिँ एकजना गभर्नर नियुक्ति गरेका छन्। तिनी पोलिसी मेकरको रूपमा टप लेभलको ठाउँमा पुगेको। नेपालको बजार हुन चाहिँ क्यापिटल मार्केटले चल्नुपर्ने, मनी मार्केटले चलिरहेको छ। मनी मार्केटमा नीति बनाउने व्यक्ति त्यहाँ पुग्नु भएको चाहिँ छ। 84को आसन्न चुनाव छ। यदि सही नीति ल्याउन सकेन, व्यापारीलाई, उद्यमीलाई, लगानीकर्तालाई छुवाउने खालको र उनीहरूको सम्पत्ति बढाउने खालको ल्याउन सकेन नीतिहरू भने हामी चाहिँ यो ठाउँबाट पत्ता साफ हुन्छौँ भन्ने उहाँहरूलाई चाहिँ थाहा छ जस्तो मलाई चाहिँ लाग्छ। बुझ्नु भएन? होइन, यहाँ त सिम्पल मान्छेलाई, यहाँ सर्वसाधारणलाई, यहाँ व्यापारीलाई डोमिनेट गरियो नि त बजारले, होइन? स्टक मार्केटमा गयो टोटो
भनेपछि राम्रो नीति ल्याउनु बाध्यता पनि छ सरकारलाई,
बाध्यता पनि छ, बाध्यता पनि छ। र देशलाई विन सिचुएसनमा के के नीति ल्याउँदा हुन्छ भनेर भने छलफल गरौँ भने हामी जहिले छलफलमा छौँ।
यसैले बजार बुर्कुसी मार्छ।
बुर्कुसी मार्छ। अब इमेल गरिदियो, कोनी के गरिदियो भन्दा हामीले सिम्पल इमेल लेख्छ, इमेल गरेपछि छलफल पनि गर्नु पर्यो, बहस पनि गर्नु पर्यो, होइन? नेपालमा सेवन भनेको सरकारकै निकाय त हो, नेप्से सरकारकै निकाय हो, सिडिसी सरकारकै निकाय हो, राष्ट्रिय ब्याङ्क सरकारकै निकाय हो, अर्थ मन्त्रालय सरकारकै निकाय हो। यी पाँचैजना एउटै ठाउँमा बसेर छलफल गर्नु पर्यो कि पोलिसी मेकर, होइन? थिङ्क ट्याङ्क पनि हुनसक्छ नि देशमा, थिङ्क ट्याङ्कलाई पनि बोलाउनु पर्यो, होइन? उहाँहरूसँग सबै कन्सेप्ट, सबै भिजन, सबै आइडिया नहुन सक्छ, होइन? र सेयर बजार वा एउटा कुनै व्यापारले व्यापारीको प्रगति गर्दैछ भने राज्यले राजस्वसँग चित्त बुझाउनुपर्छ कि मलाई राजस्व आयो भने भयो भनेर। तर यहाँ कस्तो खालको पोलिसी मेकर छन् भने कोही मान्छेले करोड करोड कमाएको देखेपछि हामीले बनाएको नीतिले करोड कमाउने, हामी चाहिँ सरकारको तलब 68,640मा बोकेर बस्नुपर्ने भन्ने स्वभावको मानिसहरू चाहिँ छन्, होइन? त्यसकारण हाम्रो जुन पोलिसी मेकरको सोचहरू छ नि, त्यो पनि नेगेटिभ सोचका व्यक्तिहरू पनि छन्, हिजो पनि थिए, आज पनि हुन सक्छन् जस्तो मलाई लाग्छ। यदि उहाँहरूले सही नीति बनाउने भए हामीले चाहिँ सल्लाह दिएर छलफल गर्ने ठाउँ चाहिँ छन्, होइन? यो बनाउँदा यो हुन्छ, यो बनाउँदा यो हुन्छ हामी भन्न चाहिँ सक्छौँ। यदि बनाउनु भएन भने, राम्रा सही नीति बनाउनु भएन भने बजारले बियर काल ल्याउँदैन, फेरि बजारले लान चाहिँ बुलकालै ल्याउँछ, तर स्लोली स्लोली लिएर जान्छ, जुन चाहिँ सिँढीको हिँडाइ गर्न सक्छ। राम्रो सही नीति बनाउनु भने लिफ्टको हिँडाइ ल्याउन सक्छ, लिफ्टको हिँडाइ हो भने लास्ट इयर केही कुरा राम्रो आउँछ भन्ने भएर लिफ्टको हिँडाइ हिँडिहाल्यो, एक महिनामा हामीले 1000 अङ्कको 50%को बढोत्तरी देख्यौँ, होइन? यस्तो बढोत्तरी देख्न सकिन्छ, यो कालखण्डमा पनि देख्न सकिन्छ। सायद असारमै नआउला, आउनुपर्ने चिज चाहिँ असारमै हो। तर राष्ट्रिय ब्याङ्क के गर्छ भने असारको ब्यालेन्स सिट चाहिँ हेर्न चाहन्छ क्या, विशेष गरी ब्याङ्क वित्तीय संस्थाको, विशेष गरी ब्याङ्क वित्तीय संस्थाको असारको ब्यालेन्स सिट हेरेर साउनमा मोनिटरी पोलिसी बनाउँछ। मोनिटरी पोलिसी लास्ट इयरको भन्दा राम्रै बन्छ, यो चाहिँ ग्यारेन्टी हो, होइन? लास्ट इयरभन्दा राम्रो बन्छ। केही नीतिहरू चेन्जै हुन्छन् जसले समग्र अर्थतन्त्र उकास्ने खालकै नीति बनाउने छन् र मार्केटको पनि नीति सही नै आउँछ। अब रह्यो हामी पहिला पहिलाको इतिहाससँग तुलना गर्ने भए हाम्रो बजार तलैको बिन्दु चाहिँ हो। पहिला पहिला चाहिँ ब्याङ्कको ब्याज दर घट्ने साथै माथि आउँथ्यो। आज ब्याङ्कको ब्याज घटेर चाहिँ साँच्चै भने निकै तल आएको छ, निकै तल आएको चाहिँ छ ब्याङ्कको ब्याज त्यो ब्याज घट्दाखेरि बजार जुन बढ्ने पहिला पहिलाको सिन्यारियो थियो होइन, त्यो रणनीतिक हिसाबले हामी देखिन्थ्यो, त्यो चाहिँ हामीले यो पल्टको चाहिँ देखिनौँ। ब्याज दर घट्दाखेरि बजार सुइँ कि सुइँ बढ्ने देखिनौँ,
भनेपछि शक्ति सञ्चित गरिराखेको छ, ब्याजदर घटेको पनि पावर बजारमा आउन बाँकी छ।
बजार पावर देखियो। अब कसले भन्दा बजारको मार्केट मेकरले बढाउँथ्यो बजार त। अब मार्केट मेकरसँग कोही कोही मार्केट मेकरसँग छ सेयर, 10 अर्बको सेयर छ, तर 10 अर्बको सेयर हिजो पनि थियो, आज पनि छ। के नै मजा भएर बढाउँदा मात्रै भनेर त्यो 10 अर्बको सेयर राख्दाखेरि 7 अर्ब ऋण लिन सक्छ नि त। त्यो 7 अर्ब बजारमा हालिदिइसकेपछि उसले चाहिँ बढाउन खोज्थ्यो क्या। त्यसकारण यो 15 करोडको जुन क्याप छ व्यक्तिगत रूपमा, त्यो क्यापलाई पनि ओपन छोडिदिनुपर्छ। यो कोही 50 करोड कोही 1 अर्ब हुनुपर्छ भन्ने नै होइन। जति दिन सक्छ ब्याङ्कले दिन सक्नु पर्यो, लिनले लिन सक्नु पर्यो। हेर्नुहोस्, यो सेयर बजारको ऋणलाई छेकिराख्नु पर्ने आवश्यक छैन। माटो सुहाउँदो नीति बनाउनुपर्छ। संसारमा छैन नि भन्ने होइन, संसारका नीतिहरू त निर्माताहरू घुस खाँदैन नि त, अनि घुस खाँदैनन्, तनाव दिँदैनन् होइन, स्थिर नीति बनाउँछन्, सरकार छिटो परिवर्तन गर्दैन नि त होइन। सरकारसँग संसारसँग हामीले तुलना गर्ने नै होइन नि, होइन। भन्न सक्छ नि जापानीले यति भात खान्छन्, अमेरिकनहरू भातै खाँदैन भने हामीले भात खान छोड्न होइन नि त। हामीले राइस भातको साटो हामीसँग खानेकुरा अर्को के छ भन्ने कुरो हो नि त। अर्को छैन नि त, हामी भात जापानीभन्दा धेरै खानुपर्छ पर्छ नि त। हामीसँग नेपालीको मेन कोर्स नै खाना हो भनेपछि हामी माटो सुहाउँदो जानु पर्यो। माटो सुहाउँदो हाम्रो देशको बजार भनेको हो, ऋणै ऋणले खेलेको बजार घट्छ, यो चाहिँ सबलाई थाहा छ। ऋणै ऋणले खेलेको बजार भनेको बेरिस ल्याउँछै ल्याउँछ नै, बुलिस र बेरिसको चक्र हुन्छ हुन्छ ऋणै ऋणको बजारमा। हामीले माथि त जान्छ, माथि जान्छ नि त।
तर माथि चाहिँ जाने नि हो। एक वर्षपछि तपाईँलाई म स्टुडियोमा फेरि पनि बोलाउने छु, बिचमा पनि केही परिस्थिति भयो भने निमन्त्रणा गर्ने नै छु।
हजुर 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 हजुर,
एक वर्षको यो समय चाहिँ म तपाईँलाई छोड्नेवाला छैन।
Okay okay.
एक वर्षपछिको मार्केट कल्पना गर्नु त एकचोटि।
लास्ट आउँदा 2250मा थियो, अहिले आउँदा 2700 मात्रै छ होइन। तर अब मैले यो चाहिँ बोलेको हुँ 3200 एउटा र्यालीले ब्रेक गर्दैन भनेर, तर ब्रेक गर्नलाई शक्ति सञ्चित भएको छ अहिले देखिसकेको छ।
देखियो यति बेला
मलाई लाग्छ अब एक वर्ष पछिको बजार 4181 चाहिँ देख्छौँ भन्ने मेरो अनुमान हो। 4181 चाहिँ हामी देख्छौँ अब आउने एक वर्षभित्रमा। अब अर्को साल आउँदा तपाईँले कस्तोमा बोलाउन सक्नुहुन्छ भने मलाई यो बजारले साउन भदौमै 3200 ब्रेक गर्छ भन्ने अनुमान छ मलाई। यही साउनमा ब्रेक गर्छ। मेरो त अझै साउन 27 गतेभित्रमा बजारले यो ब्रेक गर्छ। अब एक महिना भन्नेमै छु म, 3200 ब्रेक गर्छ। 3200 ब्रेक गरेपछिको बजारले 3800 3900 पुऱ्याएर होइन फेरि खेल्दै ओर्दै गरेर लामो समय खेल्न सक्छ, जसले 4181लाई छुन पनि सक्छ, नछुन पनि सक्छ। त्यसपछि आएर 3200को डाउन चाहिँ आउँदैन। अर्को साल आउँदा पनि 34, 35, 3600, पोहोर साल आएभन्दा 500 अङ्कको बढी देख्यौँ हामीले। यहाँबाट 500 अङ्क त 3200 मात्रै हुन्छ। त्यो 500 अङ्कलाई पनि हामीले पर्सेन्टेज अरू हाल्ने भए 750 भन्नुपर्छ। त्यो 750 भन्दा अर्को सालको यतिखेर बोलाउँदा 3450 60तिर चाहिँ तपाईँले मलाई बोलाउनु हुनेछ भन्ने सम्झेको छु होइन। 3400 माथि खेलिरहेको हुनसक्छ,
माथि पुगेर त्यहाँ आएर खेलिराखेको हुनेछ, फेरि त्यसपछि पनि अर्को बुर्कुसी मार्छ।
अर्को प्रकृति मार्छ मार्छ बजारले। 84 पनि छ नि त आउन बाँकी होइन। यो त अहिले 82 सालको असारमा बोलाउनु भयो, 83 सालको असार छ, असारमा फेरि बोलाउनु छ, 84को असार छ होइन।
असार छ, 84को असार, मङ्सिरतिर चुनाव होला।
मङ्सिर चुनाव बेला त्यो बजार भनेको हामी 4181 चाहिँ पुग्छौँ, मिनिमम पुग्छौँ। यो चाहिँ मैले आफ्नो अनुमान गरेको त 4980सम्मको अङ्क यो बजारले बुल लिएर हिँड्छ भन्ने। अब वेटे दिने
भनेपछि बियारिस चाहिँ 84तिर सुरु हुन्छ है क्या तपाईँको यसो बुझ्दाखेरि?
85 तिखे सुरु हुन सक्छ। अब त्यो 84को चुनाव पछिको सरकारले कस्तो सरकार बन्छ, त्यो सरकार पछि झिलिक्क बढ्न पनि सक्छ वा त्यसले बनाएको नीतिमा पनि भर पर्छ।
चुनावपछि
त्यो फरक पार्ट, त्यहाँसम्म हामी नजाउँ। हामी 4980सम्मको बिन्दु हामीले सोच्न सक्छौँ यो ठाउँबाट। मिनिमम 4181, 4181 भनेको एउटा मार्क जुङ भन्ने मानिसले लेखेको पुस्तकको हाम्रो बजारको हिँडाइको चक्रमा हेर्दै जाँदाखेरि यो 2584लाई फिबोनाची नम्बर एउटा, यो नम्बरलाई चाहिँ पार गरेर 3200 3198 बास बसेको अङ्क थियो हाम्रो पहिलोपल्टको अस्ति 78को बुलमा। अबको बुल यो 83 84 जतिखेर आए पनि यो बुल चाहिँ 4181लाई कटेर आउन सक्ने सम्भावना छ। अब नम्बरको हिसाबले 2083मा बुल आइपुग्नुपर्छ भन्ने मेरो मान्यता हो। मान्यता किन 2083मा बुल आइपुग्नुपर्छ भन्ने मान्यता छ भने हाम्रो बुलले प्रत्येकपल्ट फिबोनाची रिट्रेसमेन्ट चाहिँ गरेको छ क्या, प्रत्येकपल्ट इयरहरूलाई छोएको छ। पहिलो 50 सालमा बजार खुल्यो, 58मा लिएर आयो बजारले। त्यो 58 भनेको 8 वर्षकै थियो क्या। 58बाट 65मा आयो, हेर्दा 7 छ, तर त्यो डेको हिसाबले गर्दा 7 वर्ष समथिङ छ, तर 8 वर्षलाई छोएको चाहिँ छ।
होइन? त्यसपछि 65बाट आएको बुल पनि अर्को 73मा आयो, त्यो पनि 8 वर्षमा आयो। तिनवटा 8-8 वर्षमा आयो, अनि 78बाट अनि 73बाट 78 चाहिँ 5 वर्षमा आयो। अब पनि को बुल यत्रो मान्छेको मास पार्टिसिपेट छ, हेर्नुहोस्, त्यो मास पार्टिसिपेटको कारणले बुल 83मा आइपुग्छ भन्ने मेरो अनुमान हो। यो पनि 5 वर्षलाई, 84 अझै मैले भन्न। त्यसपछि छोटो छोटो अवधिमा बुल र बेयर खेलेर फेरि अप लिएर चाहिँ जान सक्छ। अहिलेको जस्तो अर्थतन्त्र यस्तो मन्दी भएको हो नि त, यस्तो मन्दी उछलेर गयो भने त यो चाहिँ एक्सटेन्ड गर्दै जान्छ क्या। छोटो अवधिको बियर ल्याउँछ अनि बुल लामो ल्याउँछ। आज चाहिँ बुल बियर लामो लिएको कारण चाहिँ अर्थतन्त्रै बिग्रेर हो कि अर्थतन्त्रै मन्दी भएर। सरकारले मन्दी भनेन, मन्दी हुँदाखेरि के के गर्नुपर्छ भनेर सरकारलाई चाहिँ थाहा छ। संसारको मन्दी भने पैसा कसरी हुन्छ, सरकारी पैसा कोर्सहरू बाहिर निकाल्नुपर्छ क्या, होइन? आज बजार डाउन भएको छ। नेपाली सेनाले, प्रहरी कल्याण कोषले, एनटिसी जस्ता कम्पनीले, सिआइटीले जहाँ जहाँ पैसा एफडीमा राख्दै ब्याज घटेको छ क्या, होइन? जस्तै कैयौँ कल्याणकारी कोषमा काम गरिरहेको नेपाली सेनाले काम नगर्न सक्छ, उसको ब्याज त घटेर हिजो अस्ति 8, 9, 10, 11, 12 ब्याज खाएको खरबौँ पैसा छ, आज 4%मा झरेको छ नि त। अब नेपाली सेनालाई, प्रहरी कल्याण कोषलाई, एनटिसी जस्ता संस्थागत लगानीकर्तालाई पनि सेयर किन्ने अवसर दिनुपर्छ सरकारले।
किन कमाओ, राम्रो गर भने
बजार राम्रो गर कमा, उसको भएको सबै पैसाले सेयर किन नभन्ने, भएको पैसाको 20-25% आफूसँग भएको रिजर्भको 20-25% पैसा चाहिँ स्टक मार्केटमा हाल्यो भने नेपाली सेनाको पनि, प्रहरी कल्याण कोषको पनि, सशस्त्रको कल्याण कोषको पनि, सरकारी कर्मचारी कोषको पनि, एनटिसीको पनि प्रगति नै हुन्छ, देश विकास पनि दुइटै काम दिन्छ।
देश विकासमा पनि।
मैले 68 सालको बेरिस कालखण्डमा त्यसबेला 35-36 अर्ब रुपियाँ पैसा थियो एनटिसीसँग रिजर्भ कोषमा। म एनटिसी गएको छु, तर मैले चाहिँ अब एनटिसीको मसँग सेयर पनि थियो, भरे त्यो एनटिसी चलाउने चाहिँ सबै कुरा म पनि बुझिसकेको छैन नि त, होइन? अब एनटिसीको पैसा चलाउन त एक्लै नचलाउन नसकिँदो रहेछ। एनटिसीसँग भएको 38 अर्ब रुपियाँमध्ये यदि 50% पैसा, 20 अर्ब भनौँ वा 15 अर्बै भनौँ, 15 अर्बको 68 सालमा सेयर किनेको भए 73 सालमा 100 अर्ब कमाउँथ्यो क्या त्यही 15 अर्बले। आज कत्रो रिजर्भ फन्ड हुन्थ्यो, होइन? आज कम्पनीहरू छन् नेपालमा, वेटेज दिने कम्पनी छन् कि छैनन् भनौँ भने रिटर्न बेसमा जाने हो, सेयर खेलेर मात्रै कमाउने पार्टहरू त छैनन्, होइन? रिटर्न बेसमा जाने हो। अब रिटर्न बेस भनेको एउटा प्यारामिटर छ जुन चाहिँ टेक्निकलपट्टि पढ्न मिल्दैन, फन्डामेन्टलपट्टि पढ्न मिल्छ। प्यारामिटर पिभी भेल्यु के भनेको price to book ratio. Price to book रेसियोमा वारेन बफेटदेखि लिएर संसारका मानिसहरूका पढ्ने नै हो। त्यसले भन्छ 3देखि 5 टाइम्ससम्म बुक भेल्युको 3देखि 5 टाइम्ससम्म जुन मार्केट प्राइस छ त्यसलाई चाहिँ राम्रो मान्नुपर्छ भन्ने नै हो।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। आज हामीसँग हुनुहुन्छ सुभाष चन्द्र भट्टराई। उहाँसँग आज हामी नेपालको अहिलेको बजारको विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। पुनः स्वागत छ सर।
एकदमै धन्यवाद। हामीले कुरा गरिरहेका छौँ बुक भेल्यु, होइन? एउटा कम्पनीको बुक भेल्यु जसलाई हामी फन्डामेन्टलभित्र पिभी रेसियोको रूपमा हेर्छौँ, जसलाई चाहिँ हामी प्राइस टु बुक भेल्यु रेसियोको रूपमा हेर्छौँ। त्यो हिसाबले हेर्ने भए नेपालमा इन्भेस्ट गरिरहेका कम्पनी जसले रिटर्न दिन सक्ने, आज चाहिँ उहाँहरूको मन्दीको कारणले रिटर्न दिन सकिराख्ने अवस्था छैन, देखिएन, तर भोलिको दिनमा रिटर्न दिन सक्ने कम्पनी चाहिँ छन्, जसको चाहिँ
ती स्टक मार्केटमा आउनु पर्यो।
ती मार्केटमा आउनु पनि पर्यो। त्यस्ता कम्पनी अहिले पनि छन् जसलाई चाहिँ मानिसहरूले हेरिरहेका चाहिँ छैनन्, इन्भेस्टरले हेरिरहेका छैनन्। इन्भेस्टरले के हेर्छन् भन्ने, इन्भेस्टरले चाहिँ त्यस्तो इन्भेस्टर छन् जहाँ हामी इमेच्योर इन्भेस्टर बढी छौँ, जसले प्राइस मात्रै हेर्छन्। Price is everything and value is nothing भन्ने लगानीकर्ताको ठुलो बाहुल्यता छ नेपालमा, तर भेल्यु भन्ने चिज चाहिँ बुझ्ने मानिसहरू कमै छन्। आज त्यस्ता भेल्यु दिन सक्ने भेल्युएबल कम्पनीहरू चाहिँ बजारमा छन्, अहिले पनि मार्केटमा छन्, जसलाई मार्केटले चाहिँ चिनिरहेको अवस्था चाहिँ देखिएन। अब त्यसका जुन नेप्से उचाल्ने वेटेज, नेप्से चाहिँ कसरी चाहिँ 4000 पुग्छ त भन्ने भने त्यस्ता कम्पनीको कम्पनीको भाउ आउने साथ नेप्से 4000 पुग्छ क्या। मान्छेले कसरी पुग्छ त 4181 भनेर सोधेका सोधै गर्छन्, कसरी पुग्छ त 5000 भनेर, होइन? 5000 पुग्ने ठाउँहरू चाहिँ छन्, 5000 पुग्ने ठाउँहरू चाहिँ छन्। अब
पैसा मान्छेसँग पैसा पनि टन्न छ, कम्पनीहरूसँग पनि पैसा छ, सबैसँग पैसा छ।
हजुर यस्तो छ, पैसा छ भन्न मात्रै मिल्दैन। जोसँग पैसा छ उसलाई सेयरको ज्ञान छैन, जोसँग सेयरको ज्ञान छ उसँग पैसै छैन। हिजो अस्ति नै सेयर किनेको छ उसलाई, उसँग पैसा सकियो, उसँग ब्याकअप फन्ड छैन। अब मान्छे अहिले पनि 3%मा 5%मा एफडी राख्ने मान्छे छ नि त, होइन? 5%को एफडी त इल्डै हामी 6-7%को इल्ड खाने कम्पनीहरू छन्। त्यो भनेको एफडीभन्दा माथिको इल्ड भने त्यसले डबल बेनिफिट हो। एफडीमा राखेको पैसाले एउटा इन्ट्रेस्ट मात्रै ल्याउन सक्छ भने मार्केटमा हालेको पैसाले चाहिँ टुवे काम गर्न सक्छ। जमिन किन्यो, जग्गाको भाउ बढ्यो भने मात्रै रिटर्न हुनसक्छ। सुन किन्यो, सुनको भाउ बढ्यो भने मात्रै क्यापिटल गेन हुनसक्छ। स्टक मार्केट त क्यापिटल गेन मात्रै होइन नि त, मान्छे क्यापिटल गेनको लागि आए, सबैभन्दा महत्त्वपूर्ण कुरो यो पाठ छँदैछ। तर क्यापिटल गेन सँगसँगै डिभिडेन्ड गेन पनि छ नि त, लाभांश पनि छ नि त। लाभांश पनि लिन सक्ने, कम्पनीको भाउ पनि बढ्न सक्ने त्यस्ता स्टकहरू खानेको रूपमा छन्। यही कित्ता घट्ने कुरो पनि भएन, बढेरै जाने कम्पनी चाहिँ छन्।
किता घट्दैन, बजार बुल चरणमा छ भने नाफा पनि भयो, अर्को रिटर्न पनि तपाईँको कम्पनीको पर्फर्मेन्स अनुसार लाभांश पनि पायो।
नाफा पनि भयो, रिटर्न पनि भयो। लास्ट इयरका सेयरधनीको कमाएको पैसाबाट चाहिँ उनीहरूलाई छुट्याउनु पर्छ है भनेर डिभेन्चर छुट्याएको कम्पनी पनि छ। कुनै कुनै कम्पनी 5 अर्ब, 4 अर्ब, 7 अर्ब डिभेन्चरको लागि छुट्याएको पैसा छ, त्यो कुनै न कुनै दिन लगानीकर्ताकै हो। त्यो माहौल अलिअलि मान्छेले बुझे कि जस्तो लाग्छ। दुईवटा कम्पनीमा हेर्ने भए त्यो कुनै कम्पनी चाहिँ तलै छ एउटा, अर्को चाहिँ लगभग भुइँबाट 50% माथि गइसकेको छ, 50% माथि गइसकेको छ। यो चाहिँ कम्पनीको पर्फर्मेन्सको आधारले चलेको मार्केट पर्फर्मेन्स भन्नुपर्छ। अब रह्यो प्लेयर अपरेटरले पनि कम्पनी चलाइदिन सक्छ, जुन स्पेकुलेटिभ टाइपबाट होइन, त्यो स्पेकुलेटिभ टाइपबाट अपरेटरले प्लेयरले चलाएको कम्पनीमा चाहिँ कोही न कोही मान्छेले कमाउँछ र कोही कोही धेरै मान्छे चाहिँ डुब्छ नै, होइन? आफै आफै हेर्ने भए पिरामिड शैलीमा जान्छ एउटा, अर्थात् नेटवर्किङमा जान्छ कि नेटवर्किङको एउटा बिजनेस थियो नि पहिला, त्यस्तो जान सक्छ। माथिल्लोले कमाउने, त्योभन्दा मुनिकोले पनि अलिअलि कमाउने, त्योभन्दा मुनिकोले पनि कमाउने, त्यहाँदेखि मुनिको चाहिँ सकिँदै जाने, बुझ्नु? नेटवर्किङको बिजनेस थियो नि पहिला, त्यो नेटवर्किङको बिजनेसको मोडलमा चलेको छ नेपालका कुनै कुनै केही अपरेटरहरूले त्यो हिसाबले चलाउनु, उनीहरूको लागि त बेनिफिटै हो, राज्यले दिएको लुपोलै हो।
केही केही स्टक र केही अपरेटरहरू।
सेयर बजार भनेको पैसाले चलाउने ठाउँ पनि हो। अनि हामीले पढाउँदाखेरि पनि मैले भनेको छ, म तिनवटा मान्छेलाई कहिले पनि सक्न सक्दिनँ स्टक मार्केटमा, पढाएर बुझाउन सक्दिनँ नि त, जोसँग पैसै धेरै धेरै छ। पैसै धेरै धेरै भएको मान्छेलाई यो कम्पनी त खराब कम्पनी छ मैले भनिदिउँला, लो क्याप हो, म त भयो जति पैसाले उठाएर उडाइदिन्छु माथि भनाउन सक्छ, बुझ्नु भएन? पढाएको मान्छेले सकेन। दोस्रो, कित्ता धेरैभन्दा धेरै भएको मान्छेलाई मैले पढाउँदा बुझाउन सक्दिनँ। सर यो कम्पनी त धेरै राम्रो छ तपाईँको कम्पनी त भन्न सक्छु हेर्दाखेरि फन्डामेन्टल वेबाट हेऱ्यो भने, तर उहाँले त्यसै दिन भनेको दिन चाहिँ सबै कित्ता चाहिँ सेलमा राख्दैन टिएमएसमा भने बजार त डाउनै हुन्छ फेरि, हेर्नुहोस् भएको किताब सबै कित्ता।
कहिलेकाहीँ त सही आफूले सही भने जस्तो लाग्छ, सही भन्दै गर्दा पनि गाली त गर्छन् है, कसैले झापाली बुढो भन्छन्, कसैले के भन्छन्, यिनै यी लो क्याप होइन, फन्डामेन्टल नराम्रा भएका क्याप, जति प्राइस हुनुपर्ने त्यसको दसौँ गुणा धेर भएका कम्पनीहरूमा लागेका मान्छेहरूले तपाईँलाई धेरै आरोप लाउने गरेका छन्।
हजुर हजुर,
कहिलेकाहीँ चित्त दुख्दैन?
त्यस्तो लाग्नै लाग्दैन नि होइन। मैले चाणक्य नीति पनि पढेको छु नि त, त्यस्ता भन्ने मान्छे मूर्ख हुन् भन्ने थाहा छ। अब मूर्ख मान्छेसँग झगडा, जो मान्छे रिसाउँछ त्यो महामूर्ख बन्छ भनेर चाणक्य नीतिमा भनेको छ। म उनीहरूसँग रिसाएर महामूर्ख बन्न चाहन्न। फेरि झापाली बुढो भन्दैमा म रिसाउने पनि होइन, मेरो घर झापा, झापाको मान्छेलाई झापाली भन्नु स्वाभाविक। बुढो भनेको अनुभवी पनि त हो नि त, अनुभवी भएको शिक्षा पुगेको बुढो, बुढो बन्नलाई गाह्रो त गाह्रो छ नि मान्छेलाई, बुढो बन्न त गाह्रो छ त। अनुभवले खारिएको मान्छे भन्न खोजेको होला भनेर म चाहिँ पोजिटिभ वेबाट हेर्ने मान्छे हो क्या। झापाली भनेको घर झापा भएको मान्छे होइन, बुढो भनेको अनुभवी भएको मान्छे। त्यस कारण त्यसलाई चाहिँ उनीहरूले भन्ने
जे कुरालाई पनि पोजिटिभ लिएपछि आनन्द।
मतलबै भएन नि, मतलबै भएन। कोही मान्छेसँग रिसाउनु रिसाउँदिनँ म, मूर्खसँग त रिसाउनै हुँदैन भनेर चाणक्य नीतिमा भनेको छ नि त। स्टक मार्केटमा अधिकांश मान्छे मूर्खै छिर्छ, मूर्खै छिर्छ। त्यो मूर्खले मलाई पैसा बुझाएको बुझाइ गर्छ त नि, त्यो मूर्खले अर्कालाई पैसा बुझाएको बुझाइ गर्छ त नि, होइन? पैसा आफूले कमाउने गरी ज्ञानी हुनुपर्छ। मेरो कुरा यति हो, आफूले कमाउनु पर्यो नि स्टक मार्केटमा छिरेपछि त।
कति कति पर्सेन्ट जति मूर्ख होला नि स्टक मार्केटमा?
स्टक मार्केटमा प्राइसलाई नै हेर्ने मानिसहरूको समूह ठुलो छ भने चाहिँ हामी मूर्खाइहरू अलिक ठुलै नै छौँ भन्ने हो बजारमा, होइन? बुझ्नु भएन? प्राइस नै सब
तपाईँ चाहिँ मूर्ख हो कि त्यो क्याटेगोरीमा केमा पर्नुहुन्छ?
म उहिले
कहिलेकाहीँ चाहिँ मूर्खमा पनि पर्नुहुन्छ होला।
होइन, उहिले मूर्ख थिएँ, त्यसपछि त मैले मूर्खलाई अनुभव गरेर ज्ञान पुरा पूर्ण भएर, होइन, स्टक मार्केटको ज्ञान भएर अहिले म मूर्ख छैन। मान्छे मूर्खै छन्, मूर्ख हुन्छ मान्छे, जसलाई हामी इम्याच्योर लगानीकर्ता भनौँ, होइन? इम्याच्योर लगानीकर्ताहरू मूर्खाइमा छ। अब मूर्ख मान्छेले जे पाए त्यही बोल्न सक्छ, होइन? मैले कोही पनि मानिसले मेरो फेसबुकको कमेन्ट गरेको सकभर म 10, 15, 20 चोटि गऱ्यो भने चाहिँ मैले उसलाई ब्लक गर्ने नै गरेको छु। 20 चोटि जति नेगेटिभ लेख्यो भने, न त एक दुईचोटि नेगेटिभ लेख्दाखेरि नेगेटिभ कुरा चाहिँ उसैलाई उत्तर दिने गरेकै छ क्या, बुझ्नु भएन, होइन? सेयर पढाउँदा पैसा लाग्छ भन्नेमा गाली गऱ्यो भने गाली गरेकै छौँ। एउटा भाइले तपाईँ जस्तो मान्छे भएर 1000 रुपियाँको फी लिने त मसँग 1000 छैन, मलाई फ्रीमा नपढाउने भनेर लेखेकै थियो। म यो उसलाई भने म तिमीलाई पढाउँदिनँ नै लेख्थेँ। 1000को लोभ गरेको होइन क्या, उसलाई सेयर पुरै पढायो, आइपिओ भर्ने पैसा माग्छ नि त। अब उसलाई उसँग 1000 छैन त, आइपिओ भर्न त म सिकाएँ फ्रीमै, तर 1000 छैन नि त। अब 1000 रुपियाँ आइपिओ भर्दा पढ भने ल 1000को 10,000 पनि हुँदो रहेछ। नोबेल ब्याङ्क आज 1000को 50 लाख भयो अरे, सिआइटी आज 1 लाख 1000को 35 लाख पुग्यो अरे, ल माने तपाईँको कुरा, म पनि आज 1000को हालेर माथि पुऱ्याउँछु नि त, कुनै दिन 50बाट राख्छु नि त एउटा स्टक भन्ला, तर त्यो अहिले 1000 छैन नि त मसँग भनेर माग्छ नि त। फेरि उसलाई 1000 रुपियाँ नभएको कारणले मैले पढाएकै छैन, लेखेको छु, होइन?
डिसिप्लिन पनि हुँदैन फेरि।
ऊ डिसिप्लिन पनि हुँदैन। हेर्नुहोस्, फ्रीमा कति मान्छे बोलाउने भन्ने हो, होइन? अर्को रह्यो, एउटाले के लेखेछ भने पहिला पहिला 9000 रुपियाँ लिन्थ्यो नि त पढाएको 3 दिन, यस्तो झापाली बुढोसँग नपढ्ने, मसँग निन्जा टेक्निक आइडिया छ, होइन? यो 9000 रुपियाँ उहिले बजार त 1300-1400मा थियो नि त, 1300-1400को बेला 9000 रुपियाँ लिएर पढाउने, 10 किता यो कम्पनीको किन्ने, 10-20 किता यो कम्पनीको किन्ने, अनि 25 किता यो कम्पनीको किन्ने, 9000मा एक तिनवटा किता आउँछ। यो झापाले 9000 रुपियाँ तिर्नुभन्दा यो पढेको राम्रो, यो किनेको राम्रो, नपढेको राम्रो। हेर्दाखेरि तिनवटा कम्पनी पनि आउँथ्यो, 10 किता, 20 किता र 25 किता पनि आउँथ्यो 9000 रुपियाँले। बजार डाउनमा थियो नि त। त्यही कम्पनीको घटबड हुन्छ, त्यही कम्पनी किनबेच गर्ने, त्यहीँबाट सिकिन्छ सेयर बजार भनेको यसरी जानिन्छ भनेर लेखेकै थियो। मैले त्यो भाइलाई हटाइनँ, मैले त्यस्तो कमेन्ट गर्दा पनि मैले हटाइनँ, मैले उसलाई thank you very much भनेर लेखेको थिएँ र उसलाई भने भाइले पैसा धेरै धेरै कमाउनु सेयर बजारबाट, टन्न पैसा कमाएपछि राम्रो घर बनाउनु खोज्छ नि त मान्छेले, पैसा कमाएपछि राम्रो घर बनाउँदा इन्जिनियरलाई पैसा नदिनु, 20वटा घर राम्रा राम्रा हेर्नु अनि एउटा आफै नक्सा कोरेर घर बनाउनु, होइन? भाइको बुवा आमालाई एपेन्डिक्साइट हुनसक्छ, भयो भने डक्टरलाई फी नतिर्नु, हस्पिटल नलानु, बेटाडिन किन्न पाइन्छ, सिजर सर्जिकल दोकानमा किन्न पाइन्छ, त्यो धागो पनि किन्न पाइन्छ क्या, सियो पनि किन्न पाइन्छ, धागो पनि किन्न पाइन्छ, कैँची पनि किन्न पाइन्छ, बेटाडिन पनि पाइन्छ, युट्युबमा हेर्न पनि पाइन्छ। युट्युबमा हेर्दै गर्दा डक्टरले कसरी चाहिँ चिर्दो रहेछ भनेर हेर्ने, अनि टक्क त्यसरी घरमा चिर्ने, बेटाडिन टक्क लाउने, कैँचीले टक्क चिर्ने, अनि एपेन्डिक्स फ्यालिदिने, अनि टक्क सिएर राख्ने, हस्पिटलमा डक्टरको फी नतिर्नु ल भाइ भनेर लेख्दै थिएँ मैले क्या। यस्तो लेख्ने मान्छे म। एउटाले लेखेछ यो झापाली पागल छ लेख्दैछ, हेर्नुहोस्, म पागल लेख्दा पनि मैले रिसाइनँ, उसलाई उत्तर चाहिँ दिएँ, म पागल हो, तपाईँले सही कुरा चिन्नुभयो, तपाईँ र मेरो भेटै मानसिक अस्पतालको पाटनमा तपाईँ 33 नम्बर बेडमा, म 34मा थिएँ होइन र भनेर लेखिदिएको छ क्या, होइन? त्यसपछि उसले आफै डिलिट गरेछ क्या। भनेको मान्छेलाई, मानिसहरू नेपालीलाई इम्याच्योरलाई म्याच्योर बनाउन हामीले इम्याच्योर जस्तै बन्नै पर्छ क्या, होइन? इम्याच्योर जस्तै बनिदिनै पर्छ। क पुरी क खाइ खोडे ख गाई राम्रो ग के म लेख्नलाई, होइन, गाई गोडे ग घर जस्तो घर लेख्नलाई सर पनि क पुरी क गर्नै पर्छ कि त्यो एबिसिडी पढाउने ठाउँमा, होइन? ख रायो ख गर्नै पर्छ कि त्यो क ख पढाउनु पर्ने छ नि त विद्यार्थीलाई, होइन? उसलाई क रायो ख गर्नै पर्ने हुन्छ। अब मानिसहरूले आँ गर्दा अलङ्कार बुझ्छन् भन्ने मलाई लाग्दैन। नेपालीले आँ गर्दा अलङ्कार बुझ्ने नेपाली छैनन्, आँ गर्दा आलु बुझ्ने नै धेर छौँ हामी, होइन? आँ गर्दा अलङ्कार बुझ्ने भए त हामीले नोबेल प्राइज पाइहाल्थ्यौँ नि, कुनै प्रकारको नोबेल प्राइज पाएको छैन नि त, होइन? हामीले साहित्य पनि पाएको छैन, कुनै कुरा इन्भेन्सन गरेर पनि हामीले पाएको छैन नि त, नोबेल प्राइज पाएको छैन। संसारको सबैभन्दा महत्त्वपूर्ण विज्ञानको प्राइज पाउनु प्राइजमा नोबेल हो। त्यसका हाम्रो ज्ञान त्यहाँसम्म रहेनछ। हामी आ गर्दा आलु मात्रै बुझ्ने रहेछौँ भन्ने स्टक मार्केटमा आ गर्दा आलु बुझ्ने मानिस धेर छन्। त्यो आ गरेर अलङ्कार बुझाउनलाई मैले विभिन्न उदाहरण दिएकै हुनुपर्छ। उदाहरणले उनीहरूलाई बुझ्छन्, उनीहरूको जीवनमा भोगेको घटनै हो, होइन? जीवनमा भोगेको घटनै भन्नुपर्छ नि त। अनि ए स्टक मार्केट बुझ्ने हो। तर जीवनमा भोगेको घटना भन्दै जाँदाखेरि कोही कोही मान्छे रिसाउँछन् नि। जस्तै पूर्वेलीलाई पढाउनु पर्यो भने 40 घन्टा पढाइ हुन्छ, त्यही पाठ पश्चिमीलाई पढाउनु पर्यो 60 घन्टा लाग्छ। पूर्वीले छिटो बुझ्छ नि त। अनि बुझ्नु, उसलाई 30 घन्टा, झापाको मान्छे त 30 घन्टा बुझिहाल्छ स्टक मार्केट पढाउनु पर्यो भने, तर पश्चिममा 30 घन्टा बुझ्दैन, ऊ 60 घन्टा लाग्छ उसलाई होइन।
अझ झापाको त झन् धेर छिटो बुझ्ला।
मैले त अहिले पढाउने शैलीमा कसलाई कति घन्टा लागेर पढाउनु पर्छ भनेर बुझाउने हो नि त होइन। सपोज मैले महिलाको उदाहरण दिएर बजार बुझाउने हो, मैले मात्रै बुझाएको होइन। महिलाको उदाहरण वारेन बफेटले भनेको, राकेश झुन्झुनवालाले भनेको, निर्मल प्रधानको आफ्नो इन्टरभ्यूमा छ र रविन्द्र भट्टराईले लेखेको किताबमा पनि छ क्या होइन। महिलालाई बुझाउने कोही कोही महिला रिसाउँछ नि त अनि, तर झापाका महिलालाई पढायो भने रिसाउँदैन। त्यही एउटा जोक्स पश्चिममा भन्यो भने महिला चिस्सिक रिसाउँछन्, ठुस्स हुन्छन्। त्यही जोक्स चाहिँ झापामा भन्यो हा हा गरेर हाँस्छन् क्या झापाली केटीहरू होइन। भनेको झापामा यो त योबाट हामीलाई बुझाउनको लागि भनेको हो भन्ने हो नि त होइन। हामीले त हाम्रो घर व्यवहारबाट स्टक मार्केट बुझ्ने हो क्या, घर व्यवहारबाट। हामीले त गाईबाट बुझ्ने हो नि त होइन। स्टक मार्केटको चिन्ह मात्रै गोरुको राखेको नि त, त्यो साँडेको राखेको नि त, बुलको चिन्ह मात्रै। तर स्टक त बुल जस्तो किन्नु हुँदैन नि त, फेरि स्टक चाहिँ गाई जस्तो किन्नुपर्छ होइन। रविन्द्र भट्टराईले आफ्नो किताबमा लेखेका छन्, सेयर बजार भनेको गाई र गोरुकै हो कथा। त्यो एउटा गोरुले गाईलाई भर्ना गरेपछि तुक्को तु अर्को गाई ल्याइहाल्यो भने भर्ना गर्न सक्दैन भनेछ क्या। उसलाई शक्ति सञ्चित गर्न समय लिन्छ अनि मात्रै त्यो अर्को गाईमा उक्लिन्छ है गोरु भनेर लेखेको छ कि किताबमा होइन। त्यो भन्न खोजेको मतलब बजारमा शक्ति सञ्चित हो अहिले आवश्यक छ।
शक्ति सञ्चित आवश्यक छ।
हिजो अस्तिकोबाट शक्ति किन हामीले 3200 एउटै र्यालीमा ब्रेक गर्दैन भन्यौँ त, बोल्नको बोलेको थियौँ त। त्यस्तो कतिमा बेच्ने पो भन्न सकेनौँ त हामीले, 29मा बेच्ने कि 28मा बेच्ने, किन्न चाहिँ किन्ने भन्यौँ। बरु कालो मासु म तोल्छु, 2000 मुनि चाहिँ बजार आउँदैन भनेर भनेको भने गऱ्यौँ। कहाँ बेच्ने त तपाईँको कुरा। स्टक मार्केट बेचाउने र किनाउनु ठक्क ठक्क सकिँदैन क्या, टिचरले सक्दैन, त्यो गुरुले सिक्दै सक्दैन। कहाँ बेच्ने, बेचेको भोलिपल्ट बढ्यो भने त्यो रिसाउँछ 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 नि,
तर पर्सिपल्ट के हुन्छ हेर्दैन, भोलिपल्ट गाली हानिहाल्छ।
थाहा हुँदैन, हेर्न गाली गर्न सक्छ नि त। त्यस कारण स्टक मार्केट किनबेचको लागि मात्रै आउने पनि होइन नि त।
कस्ता कस्ता मान्छे भेट्नुभयो यो 10,000जना पढाउँदै गर्दा? तपाईँसँग भेट भएपछि 10,000जनालाई पढाइसक्नु भएको छ, कस्ता प्रकृतिका मान्छे रहेछन् नेपालमा?
यो अहिले त
के के केही फरक पाउनुभयो?
यस्तो
त्यति बेला त कुरा त उठिसकेको थिएँ कस्ता कस्ता हुन्छन् भनेर यो पनि क्वेसन गरेको थिएँ।
अहिले पनि स्वाभाविक नै हो होइन। अहिले पनि भाइ बहिनीहरू जुन +2 वा पढिरहेको छन्, बिबिए पढ्दैछु भन्छन् होइन, बिबिए पढ्दैछु भन्छन्, बिबिएस पढ्दैछु भन्छन्, जुन चाहिँ इकोनोमिक्सकै पाठ पढ्नुपर्छ होइन, आइपिओ भर्ने कुरा चाहिँ थाहा छ भने जस्तो गर्छन्, तर डिम्याट खाता चाहिँ छैन। भनेपछि तिमीले शिक्षा मात्रै ल्याऊ क्या, प्र्याक्टिकल ज्ञानै ल्याएन होइन। सरहरूलाई पनि त्यही हामीले भनेका छौँ, तपाईँ बिबिए पढाइराख्नु भएको छ, एमबिए पढाइराख्नु भएको छ होइन, बिबिएसलाई पढाइराख्नु भएको छ भने कम्तीमा विद्यार्थीलाई प्र्याक्टिकल लाइफको लागि आइपिओ भर्न त सिकाइदिनुपर्छ कम्तीमा भन्ने हो। कैयौँ टिचरले पनि सिकाएको रहन्छ। सर एउटा दुइटा कलेजमा गएको थियौँ हामी, शिक्षकले भनेनन् भन्दा शिक्षकहरू सबै सेयर किन्छ नि फेरि, तर शिक्षकले डिम्याट खाता खोल, आइपिओ चाहिँ भर है कसैलाई भनेकै रहन्छ क्या। हामीले त्यो पनि भन्यौँ होइन, हामी डिम्याट खाता खोल्ने, आइपिओ मात्रै भरेर पनि कोही कोही मान्छेले 1 लाख 2 लाख त भेला पाएका छन्, नहुँदा पनि त भएको छ, नहुँदा पनि त भएको छ नि त। 1 लाख भनेको नहुँदा पनि भएको, त्यो 1 लाख आज पो भयो त, बा आजको 20 वर्षपछि त्यही 1 लाख 1 करोडको हुन्छ कि हुनसक्छ नि त। भएको छ नेपालमा, भएको छ। 1 करोडको 1000को 1 करोड भएको छैन, तर 1000को 50 लाख त पुगेको छ, 1000को 35 लाख त पुगेको छ हाम्रा कम्पनीहरू नेपालमा पनि। आजको लाग्यो होला 25-30 वर्ष, आजको आजै हुँदैन। एउटा गाईबाट गोठ बनाउने भए गाईलाई पाल्नु पर्यो, स्याहार्नु पर्यो, गोबर सोर्नु पर्यो, अरू बाछी जन्माउँछ, फेरि त्यो बाछी हुर्किँदै जान्छ, फेरि गाई बन्छ, टाइम लाग्छ नि त होइन। दुध पनि खान पाइयो, गोबर त सोर्नै मैले भन्नु, गोबर पनि सोर्नु पर्यो, थारोमा केयर पनि गर्नु पर्यो, कहिलेकाहीँ हैजा पनि आउन सक्छ, गाईहरू मर्न पनि सक्छन्। स्टक मार्केटमा पनि हैजा आएको थियो, हैजा भनेको पोलिसीले लिएको थियो, पोलिसीले लिएको हैजा भएको कारणले लगानीकर्तालाई तनाव भएको थियो। त्यो हैजालाई निर्मूल पार्ने भनेको फेरि अर्को पोलिसी नै हो। पोलिसीले डोमिनेट गरेको बजार पोलिसीले नै उठाउनुपर्छ कि केले डोमिनेट भएको बजार भन्दा पोलिसीले डोमिनेट गरेको बजार थियो, अब पोलिसीले नै उठाउने हो। यो पोलिसी उठाउने ठाउँमा चाहिँ जहाँ न्यू गभर्नर आउनुभएको छ, यो हाम्रो मार्केटलाई ड्राइभ गर्ने त क्यापिटल मार्केटको नीतिले ड्राइभ गर्नुपर्ने, तर मनी मार्केटले मात्रै ड्राइभ गरिरहेको इतिहास छ। र बजारको ट्रिगर पोइन्ट पनि राष्ट्र ब्याङ्कले दिएको छ कि अहिलेसम्मको प्रत्येक बुल र बेयर भनेको राष्ट्र ब्याङ्कले ल्याइदिएको छ बजारमा, बुल र बेयर उसले दिएको छ ट्रिगर पोइन्ट। र अहिले साङ्केतिक रूपमा सेयर किन र बेच त राष्ट्र ब्याङ्कले भन्दैन। 4-12को नीति भनेको टाइट नीति आयो, त्यो नीति भनेको सेयर बेच भन्नेको थियो भने अहिले खुकुलो नीति आएको छ।
खुकुलो बनाउँदैछ त्यो किन भनेको
यो किन भनेको सङ्केत हो। राष्ट्र ब्याङ्कले एक वर्ष अगाडिदेखि नै सेयरको लागि यो नीति बन्छ, खुकुलो बन्छ बोलेको बोलै थियो। यसको मतलब साङ्केतिक रूपमा चाहिँ किन भनेको।
सुभाष सर, अर्को विषयवस्तुतर्फ म केन्द्रित हुन्छु। खास बजारमा अहिले यी सबै परिस्थिति छँदैछन्, राम्रै छ, तपाईँले भन्नुभयो, हाम्रो कार्यक्रमको दौरानमा यी कुराहरू पनि गरिहाल्नुभयो।
हजुर हजुर
अब प्रवेश गर्दा चाहिँ कस्ता सेक्टरमा प्रवेश गर्ने, कस्ता कम्पनीमा प्रवेश गर्ने, अलिकति बुझ्ने पारामा बताइदिनुहोस् न।
हजुर हजुर। यदि तपाईँ अपरेटर टाइपको हो रहेछ, टन्न पैसा रहेछ भने आफूले आफ्नै हिसाबले चलाउने, के के छन् त्यसका लुपोलहरू खोज्ने। यदि तपाईँसँग साना फन्डहरू छन् भने रिटर्न बेस कम्पनी नै खोज्ने, रिटर्न हेर्ने होइन। रिटर्न हेर्नलाई ROE हेर्ने एउटा, EPSहरू हेर्ने दुईटा, PV हेर्ने तिनवटा, हिजोको पास्ट हिस्ट्री हेर्ने, पास्ट हिस्ट्री चारवटा, यी कुरा चाहिँ मिनिमम हेरेर जाने।
चारवटा।
कतिको डिबेन्चर मेचर हुन आँटेको छ कि छैन त्यस्तो कुरा पनि हेर्ने पाँचवटा होइन। र भोलि मलाई राखिराख्दाखेरि यसले के दिन्छ भनेर हेर्ने हो होइन। मैले माया प्रेम गर्ने टाइपमा लभै गर्ने भए त्यस्तो केटा र केटीसँग लभ गर्ने भनेर सिकाएको छ। लभ गर्ने त्यस्तो केटा र केटीसँग लभ गर्ने जसलाई भोलिको दिनमा बिहे गर्दा पनि हुने टाइपको गरेको छ क्या। आज लभ चप लभ गर्ने अनि केही कुराले चाहिँ घर लानु पऱ्यो भने त तिम्रो जात मिलेन, तिम्रो थर मिलेन, तिम्रो चाहिँ पढाइ मिलेन, शिक्षा मिलेन, रूप मिलेन भनेर न्युन खोज्ने होइन। आज ट्रेड गर्दा पनि त्यस्तो कम्पनी ट्रेड गरिदिने, ट्रेड गर्दा पनि के त्यसलाई इन्भेस्ट गर्न पनि भोलि इन्भेस्टको रूपमा राख्न पनि सक्यो। ट्रेड गर्दा मुनाफा भयो छोटो अवधिमा ओके, भएन मैले राख्छु भन्दा पनि ओके।
सेक्टर चल्दा रहेछन् नि त नेपालको मार्केटमा, जस्तै यति बेला हाइड्रो पावर सेक्टर अलिक मजाले चलेको होइन, रोटेसन सेक्टर रोटेसन पनि हुँदो रहेछ।
हजुर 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 हजुर
यसरी चाहिँ अबको यो साउन भदौ, यो अहिले तपाईँले अघि भन्दै गर्दा यति बेला चाहिँ अब बजार माथि जाने समय हो भन्दै गर्दाखेरि कुन सेक्टर चाहिँ चल्ला, त्यो भित्रका कस्ता कम्पनी चाहिँ चल्लान् होइन, कसरी चाहिँ कारोबार गर्दा चाहिँ नाफा कमाउन सकिन्छ, कति पर्सेन्टसम्म नाफा कमाउन सक्ने स्थिति छ अहिलेको परिस्थितिमा?
हजुर हजुर हजुर। अब यो चाहिँ एक सर्टमा एक स्ट्याम्पमा भन्ने कुरा चाहिँ भएन, बुझ्नु भएन। यतिको लागि त 60 घन्टाको 80 घन्टाको क्लास किन पढ्ने भनेको यही कुरा पढ्न बुझ्नलाई बुझ्ने हो क्या होइन। यो चाहिँ छुमन्तर जस्तो भएको भए त म छुमन्तर भनिदिइहाल्थेँ नि त, यो छुमन्तर टाइपको चाहिँ छैन होइन। अब नयाँ हुनुहुन्छ भने आइपिओ भरेर जाने, अलिअलि सेयर पनि किन्ने। अहिले सेकेन्डरी मार्केटमा सेयर किन्नलाई डराएर पर्ने छैन, रिटर्न बेस कम्पनीमा जाने होइन। कुनै बेला त मैले पढाएको पनि थिएँ नि त, बजारको यो पल्टको चक्र होइन, पहिलाको चक्रमा पनि पढाएको थिएँ। जतिखेर बजार 2900 3000 थियो, सेयरै नकिन्ने भनेर पढाउने मान्छे म हो नि त। डुब्नुहुन्छ भनेर पढाइदिएको मैले। ल बागलुङको एउटा अनलाइनमा 7000 मान्छेलाई अनलाइन पढाएको थिएँ। बागलुङको एउटा भाइले मलाई मुखै छोडो, झापाली भएर तपाईँ मात्रै पैसा कमाउने हामी नकमाउने भन। अरे बाबा 3000मा थियो नि त सेयर त, यो 3200बाट 3200 जानुभन्दा अगाडिको 3000 है, 3200 जानुभन्दा अगाडिको 3000मा थियो, त्यही कारण सेयर नकिन्ने भनेर पढाइदिएको। कसैले पढाउँछ सेयर नकिन्नु भनेर पढाउँछ? क्लासमा टिचर गुरु भनेर बनाएको, सेयरै नकिन्नु भनेर पढाइदिएको मैले। ल हेर्नु त, यो बागलुङले कार्यक्रम गरेको मलाई थाहा छ, अनलाइनमा पढाएको है, उनीहरू चाहिँ नकिन्नु भनेको। आज नकिनेको भए त मान्छेलाई त 1800मा किन्ने अवसर थियो नि त बजार होइन। त्यो अब त्यो बेला अहिले नकिन्ने भनेर अहिले चाहिँ ब्याङ्क वित्तीय संस्थाको सेयर किन्ने, एउटा सेक्टरमा किन्ने र फन्डामेन्टल कम्पनी नै किन्ने। अब ग्रुप चलाउनु छ, ग्रुप ट्रेड छ, सर्कुलर ट्रेड गर्नुहुन्छ, त्यो फरक पार्ट, त्यस्तोमा गर्ने नगर्ने त्यो तपाईँको आफ्नो आफ्नो डिसिजन, आफ्नो रिस्कको पार्ट होइन।
तपाईँको आफ्नो डिसिजन,
अब हामीले भन्ने भए त्यस्तो कम्पनी किन्ने यतिखेर पनि किन्न मिल्ने छ जसले चाहिँ
राम्रो रिटर्न दिन्छ, डिभिडेन्ड राम्रो दिन्छ, त्यस्ता किन्ने भयो।
राम्रो रिटर्न दिन सक्छ, राम्रो भयो, इन्फ्लेसन रेटलाई बिट गर्ने ठाउँ छँदैछ। र एभरेज एफडी भनेको अहिले इन्फ्लेसन रेट 3 छ, 3को डबल 6 र एभरेज एफडी 6 दुना 12, 12%को रिटर्न दिन सक्ने कम्पनी मैले यो मार्केटमा 10-15% कम्पनी देखेको छु। टोटल कम्पनी छैन नि फेरि, 10-15% कम्पनी किन्न सक्ने अवस्थामा चाहिँ देखिएको छ।
देख्नु भएको छ।
त्यस्ता कम्पनी किनिदिएर जाने।
सुभाष सर, समय छोटिँदै गएको छ, कुरा बाँकी धेरै थिए तर आज अझै सम्भव भएन, फेरि बसाइमा हामी गर्ने नै छौँ।
हजुर हजुर।
अन्त्यमा आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
आज हामी चाहिँ 2082 सालको असार 26 गतेको बिहान 9:30 बजे बसेका छौँ। गुरु पूर्णिमाको दिन हो आज होइन। मलाई गुरु मान्ने नमान्ने सबैलाई मेरो चाहिँ केही छैन, म सामाजिक सञ्जालले चिन्नेको मान्छे, मलाई आदर गर्नुपर्छ भन्ने होइन। तपाईँको सम्पत्तिलाई चाहिँ तपाईँले माया गर्नुपर्छ, कुरो यति हो। सम्पत्तिको माया गरेपछि मात्रै तपाईँको सम्पत्ति बढोत्तरी हुन्छ। किनो र फ्यालो भन्ने कुरा मार्केटमा नजाउँ होइन। र बजारमा हिजो जे जस्ता गल्तीहरू भए त्यस्ता गल्ती अब दोहोऱ्याउनु हुँदैन।
होइन? बजार रियालिटी कुरा भने हाम्रो बजार रफ तरिकाले चलेको चाहिँ हो। यो कुरा जबले समात्ने भए मोमो गर्नुपर्छ। रफ तरिकाले चल्यो, यो रफ तरिकालाई बजारले काहीँ न काहीँ गएर हटाइदिन्छ के, अनि फेयर तरिकाले नै बजार चल्छ। मैले यति भन्छु, यो गुरु पूर्णिमाको दिन मेरा गुरुका चाहिँ आशीर्वाद स्वरूप मैले बोल्ने हो। कम्पनी इक्विटी मार्केट भनेको रिटर्न बेस्ड कम्पनी नै हो, होइन? मार्केट पर्फर्मेन्स र कम्पनी पर्फर्मेन्स भन्ने हो। कम्पनी पर्फर्मेन्सलाई हामी रिटर्न हेरौँ, मार्केट पर्फर्मेन्स भनेको मार्केटको माहौल हेरौँ। मार्केटको पर्फर्मेन्स कसले कता कतिखेर कुनतिर बदलिदिन्छ त्यो हामीलाई थाहा छैन, तर कम्पनीको रिटर्न चाहिँ तपाईँको पोल्टामा आउँछ आउँछ नै। त्यसकारण रिटर्न दिने कम्पनीको बढोत्तरी अबको यो आर्थिक वर्षदेखि सुरु हुन्छ नै, र त्यो आर्थिक वर्ष सुरु हुनेलाई पोलिसीले पनि साथ दिन्छ नै। त्यसकारण रिटर्न दिन सक्ने कम्पनीहरू चाहिँ छानौँ। आज नेप्से ट्रेडिङमा बोलाउनु भएको छ, गुरु पूर्णिमाको दिन पनि हो र सम्पूर्ण सेयर बजार सुन्ने बुझ्ने र लगानी गर्न चाहने लगानीकर्ताहरूलाई यो नेप्से ट्रेडिङको फोरमबाट यही कुरा दोहोऱ्याउन चाहन्छु। रिटर्न दिने कम्पनी किनौँ, यदि रिटर्न चाहिँ दिँदैन भने त्यो कम्पनीहरू नपालौँ, ओके होइन? कहिलेकाहीँ जङ्क कम्पनीहरू नपालौँ। जङ्क फुड र जङ्क कम्पनीले घाटा दिन सक्छ। जङ्क फुड कहिलेकाहीँ खाने, जङ्क स्टक पनि कहिलेकाहीँ किन्ने। हामीले जसरी स्वस्थकर खाना खान्छौँ त्यसरी स्टक मार्केटका कम्पनीहरू पनि स्वस्थकर कम्पनीहरू किनौँ। यति भन्दै तपाईँले मलाई बोलाउनु भएकोमा दिपेशजी र तपाईँको नेप्से ट्रेडिङ परिवारलाई धेरै धेरै धन्यवाद सहित म बिदा हुन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद सुभाष सर, धन्यवाद धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सुवास चन्द्र भट्टराई। उहाँसँग आज हामीले विशेष गरी अहिलेको वर्तमान अवस्थाको बजारका विषयवस्तुमा र आगामी बुलको यात्रा कतिसम्म पुग्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय सकिएको छ। फरक अतिथिका साथ पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।